सबैजनालाई ह्याप्पी माघे सङ्क्रान्ति। अनि यहाँ चाहिँ अब हामीले चाहिँ तरुलको टिका लगाएर पनि खानु स्टार्ट गरिसकेको छ। एउटा चाहिँ मैले सक्खरखण्डा खाएर पनि बसेको होइन। अनि यहाँनिर चाहिँ पुरा छ तरुल। ए, बहिनीले बोकिरहेछ।
मेरो अनुहार चाहिँ नदेखाउनु होला।
ल ल ल, भयो भयो। सेलरोटी पनि छ हो।
मेरो फोन त्यही साइडमा छ।
अन्त
यो देश।
ओके, सेलरोटी। अनि यो चाहिँ हिजो सिमरायो चोरेर ल्याएको, चोरेर ल्याएको सिमरायो चाहिँ यहाँनिर केलाउँदैछौँ हो।
चोरेर ल्याएको छौँ।
यस्तो दामी भइरहेछ आज चाहिँ नानाको घरमा चाहिँ दामी माघे सङ्क्रान्ति भइरहेछ हो। सबैजना भेला भएर चाहिँ।
पब्लिकको लागि रहेछ नि सिमरायो चाहिँ साथी, चोरेको चाहिँ होइन।
चोरेकै हो, चोरेकै हो हामीले।
हामीले।
यसले झन् बेसी चोर्यो।
लास्टमा त हामी सिधा एकदमै फसाउनेले मेरो।
ए, त्यस्तो है गाइस। खाएँ ल म एउटा अब। के हौ?
कुकुर पस्दैन।
बनतरुल पनि उसिनेछ नानाले। ओ वाउ, बनतरुल। लु है लु, उहिलेको मान्छेहरू यस्तै तरुल खाएर बाँचेको हो गाइस। अहिले चाहिँ अब किनेर खाने स्थिति भइसकिसक्यो हो। जाँगर भए त जङ्गल गएर खनेर खाँदा त भइहाल्थ्यो नि अब हो। ए, त्यही त, सत्ययुगमा अब चामलहरू थिएन, यस्तो खाएर कन्दमूलहरू खाएर भयो। यस्तोलाई चाहिँ कन्दमूल भन्छ नि त हौ। धरती मुनि पलाएकोलाई कन्दमूल भन्छ। गाइस, कस्तो मिठो छ। बनतरुल चाहिँ एकदम कम्ती पाएर होला, यस्तो मिठो हुन्छ।
भाउजू हो, नानीले यहाँनिर।
खन्नु पनि साह्रो। घर त रोपेको छ भने पाइहाल्छ इस्कुस तरुल होइन। बनतरुल चाहिँ जङ्गलमै गएर खोज्नुपर्ने हुन्छ साथी हो।
इस्कुसको तरुलै छैन।
कस्तो मिठो।
इस्कुस तरुल।
गुलियो पनि छ। बनतरुल सानो त।
बनतरुलै खानु अरे।
यस्तो मिठो हुन्छ बनतरुल, खाँदैनौ बहिनी? सबैभन्दा मिठो पो त बनतरुल हो।
कस्तो बनाएको।
सबैभन्दा मिठो, गुलियो खायो भने। 2026को माघे सङ्क्रान्ति चाहिँ दामी भयो नानाको घरमा कि। एकै झट्कामा आइपुगिहाल्छ हो। अझै त्यो रम्फू खोलाको पुल बिग्रेको छ अरे कि, अलिकति त्यहाँ चाहिँ ट्रान्सिट गर्नुपर्छ। सो हामी चाहिँ यहाँनिर आएर चाहिँ यस्तो मजा आइरहेछ, चिया खाँदै हो।
चलेन।
सानो डिन्डा खानुपर्छ अरे हो। यत्रो पनि होइन हौ।
खाऊ खाऊ, कस्तो मिठो हुन्छ हौ। ढुङ्गा सरी पकायो होला कसले अन्त, के हुँदैन र।
होइन, यो बाहिरको।